धादिङ जिल्ला धुनिवेशी नगरपालिकाले आफ्नो नगरसभा अन्तिम अवस्थामा आएर स्थगित गरेको छ। धुनिवेशी नगरपालिकाको 12औं नगरसभा धुनिवेशी नगरपालिका प्रशासकीय भवन धुनिवेशी नगरपालिका वडा नम्बर 9 धुनीखोलामा रहेको नवनिर्मित भवनमा भएको थियो। जुन भवन पनि मापदण्ड विपरीत जग्गा खरिद गरिएको भन्दै धुनिवेशी नगरका स्थानीयले सर्वोच्च अदालतमा मुद्दा दर्ता समेत गरेका छन्। जुन मुद्दा विचाराधीन नै छ। मुद्दा परेको विचाराधीन धुनिवेशी नगरपालिकाको प्रशासकीय भवनमा नगरसभाको भव्य तयारी थियो। नगरसभा स्थल दुलैझैँ सिँगारिएको थियो। भित्तामा बेलुनका फूल सजिएका थिए भने कुर्सीमा नाम र पदसहितका कुर्सी तयार थिए। पुष्पगुच्छा टेबलमा नगर प्रमुखलाई स्वागत गर्न राखिएको थियो। मञ्च र ड्यासमा पनि मालाले सजिएका थिए। खाजा र खानाको लागि दुईवटा जकमली खसी पनि तयार थियो, जसमा एउटा खसी तयार भइसकेको थियो, एउटा तयार हुन बाँकी थियो। हेर्दा लाग्थ्यो आज विवाहको नै तयारी हो कि भन्ने भान हुन्थ्यो। जुन कार्यक्रम स्थल वडा अध्यक्ष, सदस्य, कर्मचारीहरूको उपस्थितिले भवनको प्राङ्गण गफिँदै थियो।
बुढी उतै खान्छ भनेर भन्दाखेरि दुई बुढी अब कति जाने उनकै ठेगान छैन।
दुईतिरै
खानै पर्छ, समस्या पुरा।
समस्या यस्तो छ, देख्नु भयो। अब तपाईँ के को खोजिरहनु भएको छ?
भने होइन, हामी यहाँ हाल्नु भनेपछि उहाँले नारीको।
कोही बिहानको नास्ता तयार भइसकेकोले कोही नास्ता लिँदै थिए। उता नगरसभा स्थलमा नगर प्रमुखको प्रतीक्षामा उपप्रमुख सुरज उप्रेती र प्रमुख प्रशासकीय अधिकृत अच्युत राज रेग्मी नगरसभा स्थलमा आउन सक्नुहुन्छ भन्दै कुरिरहेका थिए।
अहिले बोलै भयो। 11 बजी हो कि टाइम त 11 बजी टाइम त हडताल त ठिक छ, तपाईँ जानुहोस् असुविधा ठिक हो भने त म
उता कर्मचारी र वडा अध्यक्ष, सदस्य लगायत आउँदै पनि थिए। सबै कर्मचारी र वडा अध्यक्ष लगायत सबैजनालाई खानाको व्यवस्था भएको कारण खाना पनि तयार हुँदै थियो। केही समयपछि धुनिवेशी नगरपालिकाका उपप्रमुख सुरज उप्रेतीले नगर प्रमुख बालकृष्ण आचार्यको स्वास्थ्य अवस्था ठिक नभएको र स्वास्थ्य लाभको कामना गर्दै धुलैझैँ सजिएको नगरसभा नै स्थगित भएको जानकारी गरे।
हामी उपस्थित भएका छौँ। यस सभाको उपस्थित हुने धुनिवेशी नगरका प्रशासकीय अधिकृतज्यू, नौवटा वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र सम्पूर्ण नगर सदस्यज्यूहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार साथीहरू, सम्पूर्णमा धुनिवेशी नगर तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबै नमस्कार। आज नगरसभा हामीले 16 गते कार्यपालिका बैठक बसेर आजको बैठक नगरसभा गर्ने र नगरसभामा लाने प्रस्तावहरू चाहिँ कार्यपालिका बैठकले अस्तिका छुटेका बुँदाहरू चाहिँ आज बिहान 8 बजे नगरपालिका बैठक कार्यपालिका बैठक बस्ने, त्यसपछि नगरसभामा ल्याएर जाने भन्ने कुरा अनुसार आजको कार्यक्रम तय भएको थियो र आजको कार्यक्रममा हामी सबैजना उपस्थित भइसकेका छौँ। यस उपस्थितिको पनि अब प्रमुख धुनिवेशी नगरको नगर प्रमुख जुन बिरामी हुनुभयो र उपस्थित हुनुभयो, उहाँको अनुपस्थितिमा हामीले नगरसभा स्थगन गर्नको लागि अघिको कार्यपालिका बैठकले निर्णय गरिसकेका छौँ र आजको यो फोरमले उपस्थितिमा सही गराएर हामी धुनिवेशी नगरको नगर प्रमुखको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अर्को पालिको फेरि कार्यपालिकाले निर्णय गरेर नगरसभा तोक्ने गरी आजको बैठक स्थगन भएको म घोषणा गर्दछु। र हामी घोषणा गर्दै गर्दा पनि हामीहरू विभिन्न ठाउँबाट नयाँ वडाबाट आज उपस्थित भइसकेका छौँ। नगरका समसामयिक विषयमा भोलि कार्यपालिका लानुपर्ने एजेन्डाका विषयमा छलफलमा आफ्नो मनमा लागेका कुराहरू केही छन् भने त्यो विषय पनि अब छलफल गरेर चाहिँ भोलिको कार्यपालिका बैठकमा सहज निर्णय गरेर यहाँलाई चाहिँ नगरसभा जय कुरा पनि उठाएको छ। नगरसभामा प्रस्ताव गर्ने निर्णयहरू चाहिँ नगर सदस्यलाई पहिल्यै पठाउनु पर्यो 3 दिन पहिला भन्ने कुरा पनि कुरा आइरहेछ। त्यसलाई पनि मध्यनजर गर्दै कार्यपालिका निर्णय गरेको कुराहरू नगरसभामा यो प्रस्ताव जाँदैछ भन्ने कुरा यहाँहरूलाई पठाउनलाई सहज हुने गरी त्यस्ता कुराहरू केही छन्, केही ढिलो परेछ र धुनिवेशी नगरलाई समृद्धि बनाउनको निमित्त केही निर्णयहरू केही आफ्नो सल्लाह सुझाव लिएर चाहिँ अब छलफल गर्ने कार्यक्रमलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ म यो कार्यक्रममा चाहिँ अब खुला गर्छु।
नगर उपप्रमुख सुरज उप्रेतीले जानकारी गराएपछि समीक्षा गर्न केही भए भन्न खुल्ला फोरम दिए।
त्यसपछि धुनिवेशी नगरपालिका वडा नम्बर 9 वडा सदस्य विक्रम राणाले बोल्न सुरु गरे।
सभाका उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकार मित्रहरू एवं अन्य नगरसभाका सदस्यज्यूहरू, हामी एक त आधिकारिक रूपमा हिजो बेलुका अथवा आज बिहान 10 बजेसम्म औपचारिक रूपमा धुनिवेशीको 12औं नगरसभा आज हुन्छ भनेर यहाँ उपस्थित भएका थियौँ। मेयर साहबको स्वास्थ्य अवस्थामा समस्या भएकै थियो भने यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै नगरसभाको सदस्यहरूलाई जानकारी गराउने प्रबन्ध किन गरिएन, हैन? अब यहाँ चाहिँ सल्लाह सुझाव चाहिँ टिप्पणी गर्ने भन्नुभयो, हैन? यसो देख्छु टिप्पणी गर्ने कोही पनि हुनुहुन्न, के सल्लाह सुझाव टिप्पणी गर्नुहुन्छ, हैन? यो खाए खा नखाए घिच भन्ने प्रविधि यो कति दिन चल्ला, हैन? यसो लाग्छ मलाई, कता कता यसो सुन्छु मैले, हैन? म त कार्यपालिका सदस्यमा छैन, अहिले प्रतिपक्षविहीन कार्यपालिका छ, प्रतिपक्षविहीन नगरपालिका छ, प्रतिपक्षविहीन विभागहरू छ नगरपालिकाको, हैन? यहाँभित्र पनि तपाईँहरूलाई सहमति जुटाउन नसकेर यो गरिमामय 12औं नगरसभा स्थगित भएको छ। मैले बुझेको कुरा, हामीलाई प्रत्येक नगरसभा सदस्यलाई नगरसभाको मिति तय भएपछि सबैको मोबाइलमा म्यासेज आएको थियो, सबैजनाले एक फेर हेर्नु होला, हैन? त्यो म्यासेजमा बेरुजु नियमित गर्ने सम्बन्धमा म्यासेज आएको छ। त्यो बेरुजु नियमित गर्ने सम्बन्धमा यहाँ कार्यपालिकाभित्र सहमति हुन नसकेर आजको यस 12औं अधिवेशन नगरसभा स्थगित भएको मैले बुझेको छु। प्रतिपक्षविहीन हुँदा पनि आफू नै सत्तामा हुनुहुन्छ, प्रमुख आफै हुनुहुन्छ, उपप्रमुख आफै हुनुहुन्छ, तपाईँहरू चाहिँ राजस्व परामर्श समितिमा आफै हुनुहुन्छ, न्यायिक समितिमा आफै हुनुहुन्छ, हरेक विभागमा आफै हुनुहुन्छ। एउटा विभागको अहिलेसम्मको प्रगति विवरण एउटा देखाउन सक्नु हुँदैन, हैन? 5वटा 6वटा विभाग छ। अस्ति एउटा सामाजिक सेवा विभागको एउटा बैठक बस्यो होला, विभाग गठन भएदेखि जहाँसम्म लाग्छ मैले बुझेको एउटा सामाजिक सेवा विभागको एउटा अस्ति भर्खर बैठक बस्यो, हैन? त्यसपछि अरू कुनै विभागको अहिलेसम्म न बैठक बसेको जानकारी छ, हैन? अनि तपाईँहरू आफूमा नै सहमति जुटाउन सक्नुहुन्न भने समृद्ध यो धुनिवेशी समृद्ध गर्ने अभियानमा कसरी लाग्न सक्नुहुन्छ? यहाँ मेरा प्रश्नहरू त धेरै छन्।
नगर प्रमुख बालकृष्ण आचार्य बिमारी भएको भनिए तापनि कारण भने अरू नै रहस्य खुलेको छ। महालेखा परीक्षकले सडक उपभोग कर उमङ्ग कन्स्ट्रक्सनसँग आर्थिक वर्ष 2076-77 को रु 76,95,969 रुपियाँ बेरुजी उठाउनु पर्नेछ। आर्थिक वर्ष 2077-78 को रु 56,50,000 ढुङ्गा गिटी बलुवा बेस ग्राभेल कर सङ्कलन बेरुजु रकम असुल उपर गर्न महालेखा परीक्षकले धुनिवेशी नगरपालिकालाई पत्र समेत काटेको थियो। सोही रकम मिना गर्न नगर प्रमुख बालकृष्ण आचार्यले दबाब दिइरहेको स्रोत बताउँछ। उमङ्ग कन्स्ट्रक्सनका मालिक अर्जुन मोटभरी नगर प्रमुख बालकृष्ण आचार्यका
नाता पर्ने सालो हुन्।
गत वर्ष पनि बहुमतको आधारमा यसै गरी मिना दिँदै आएका नगर प्रमुख आचार्यले यस वर्ष भने नेपाली काङ्ग्रेसबाट निर्वाचित उपप्रमुख र वडा अध्यक्षको समर्थन नपाएपछि उनलाई टाउको दुखाइ बनेको छ। सोही बक्यौता रकम मिना गर्न नसक्ने अवस्था भएपछि नगर प्रमुख बालकृष्ण आचार्यले तयारी नगरसभा अन्तिम अवस्थामा आएर स्थगित नै गराएको एक सदस्यले भने।
त्यो म्यासेजमा बेरुजु नियमित गर्ने सम्बन्धमा म्यासेज आएको छ। त्यो बेरुजु नियमित गर्ने सम्बन्धमा यहाँ कार्यपालिकाभित्र सहमति हुन नसकेर आजको यस 12औं अधिवेशन नगरसभा स्थगित भएको मैले बुझेको छु।
नगर प्रमुख बालकृष्ण आचार्य बिमारी भए पनि तयारी नगरसभा उपप्रमुखबाट गर्न सक्ने नियम कानुन भए पनि नगर प्रमुख बालकृष्ण आचार्यले नगरसभाको अनुमति नदिँदा अन्तिम अवस्थामा आएर स्थगित भएको हो।